हामीले 11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा हामी उपस्थित भएका छौँ। यसअघि हामीले 7वटा महाधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। चौथो राष्ट्रिय महाधिवेशन भूमिगत कालमा भयो। अरू पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ र दशौँ राष्ट्रिय महाधिवेशनहरू खुला परिवेशमा हामीले सम्पन्न गर्यौँ। चौथो राष्ट्रिय महाधिवेशनले नै हामीलाई कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक दिशातर्फ अग्रसर गराउने मदन भण्डारी जसको नेता बन्नुभयो, त्यहाँबाट नै हामीले त्यो दिशातर्फ अगाडि बढेको स्थिति हो। त्यसपछि हामीले जनताको बहुदलीय जनवादलाई क्रमशः परिष्कृत गर्दै जाने, त्यसका नवीन सोचहरू के हुन्, फरक र भिन्न मतहरू के हुन्, मान्यताहरू के हुन्, ती मान्यताहरूलाई हाम्रो पार्टी जीवनमा कसरी कार्यान्वयन गर्ने, यो कुनै शास्त्रीय विषय मात्रै होइन, त्यो चाहिँ हाम्रो जीवनसँग अभिन्न ढङ्गले गाँसेर त्यसलाई अवलम्बन गरेर हामी अगाडि बढेको परिस्थिति हो। र मूलभूत रूपमा आठौँ राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको दस्तावेजलाई स्वीकार गरेर त्यस अनुसारको महाधिवेशन हामीले आठौँ राष्ट्रिय महाधिवेशन गर्यौँ। छैटौँ राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादलाई निर्देशक सिद्धान्तका रूपमा भनेर अगाडि सार्यो। आठौँ राष्ट्रिय महाधिवेशनले चाहिँ मार्गदर्शक सिद्धान्त बन्यो। जब हामीले कुनै चिजलाई सिद्धान्त भन्छौँ भने सिद्धान्तको पछाडि के कारण हो, यत्तिकै सिद्धान्त भन्न मिल्दैन। सिद्धान्त भनिसकेपछि त्यस अन्तर्गत सबै चिजहरू त्यो सिद्धान्तलाई समर्थन गर्ने या नयाँपना देखाउने चिज हुनुपर्छ। त्यसका निम्ति हामीले नेतृत्व निर्माण, पार्टी सञ्चालन, निर्णय प्रक्रिया, ती सबै सन्दर्भमा मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त माने पनि मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने त संसारमा थुप्रै कम्युनिस्ट पार्टीहरू छन्। त्यो चिनिया कम्युनिस्ट पार्टीले पनि मान्छ, अहिलेको भियतनामले पनि मान्छ, उत्तर कोरियाले पनि मान्छ, अमेरिकामा सञ्चालन हुने पार्टीले पनि त्यही कुरा मान्छ, भारतले पनि मान्छ, अरूले पनि मान्छ। त्योभन्दा भिन्न के हो त भन्दाखेरि हामीले निर्णय प्रक्रिया भनेको चाहिँ बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो। बहस छलफल कहाँबाट सकियो भन्दाखेरि जुन मान्यताको अगुवाई हिजो केपी शर्मा ओलीले गर्नुभयो त्यसमा उहाँलाई हामीले 100% त्यो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिककरण गर्ने प्रमुख नेताका रूपमा हामीले उहाँलाई मानेका छौँ। त्यसमा कहिले पनि हामीले तलमाथि गर्न पनि हुँदैन। साँचो कुरा जे हो त्यो कुरा सत्य हो। आठौँ राष्ट्रिय महाधिवेशनमा पराजित हुनुभयो, अब त त्यो मान्यता अनुसारै हामी अगाडि बढ्यौँ, म त्यसमा धेरै चर्चा गर्दिनँ। नौ राष्ट्रिय महाधिवेशनमा उहाँले बडो प्रतिस्पर्धामा, निकै ठुलो कम्पिटिसनमा धेरै मान्छेको हिजो उहाँलाई समर्थन नगरिरहेका नेताहरू, त्यो बेला वामदेव गौतम हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष, अहिले जो अध्यक्षको उम्मेदवार हुँदै हुनुहुन्छ ईश्वर पोखरेल लगायतका नेताहरूको समर्थन हुँदाखेरि र एकपटक पनि नभएको र एउटा नयाँ पार्टी जीवनका सन्दर्भमा भन्ने हो भने नयाँ एउटा विचारको संश्लेषण गरेको नेता हुन पाउनुपर्छ भन्ने बेलामा पनि 56 मतको अन्तरले मात्रै उहाँ विजयी बन्नुभयो। त्यो बेलामा एकदम गजबको हामीले प्रतिस्पर्धा गऱ्यौँ नौ राष्ट्रिय महाधिवेशनमा। माथि टुप्पामा नै त्यो मतपत्रमा नै केपी ओली माथि, त्यसपछि चाहिँ उतापट्टि माधव नेपाल भनेर अभ्यास गऱ्यौँ। त्योभन्दा अगाडिका महाधिवेशन के हुन्थ्यो भने फल्ला फल्लालाई भोट हाल्ने भन्ने हो, भोट हाल्नु भनेका मान्छेले मात्रै कम्युनिस्ट पार्टीको नेता बन्ने हो। छैटौँ राष्ट्रिय महाधिवेशन त्यही भएको, पाँचौँमा पनि त्यही भएको, यसलाई हिजो भयङ्कर थियो भन्न पनि हुँदैन। फेरि सातौँ राष्ट्रिय महाधिवेशन त्यही भएको, आठौँ महाधिवेशन र नौ राष्ट्रिय महाधिवेशन प्रतिस्पर्धाका भए र आठौँ र नौका बिचमा भिन्नता के हो भने आठौँमा चिट बाँड्ने कुरा भयो, चिट बाँडेर फलानु प्यानल भन्ने थियो, नौमा त्योभन्दा पनि अझ फरक ढङ्गले अगाडि बढ्यौँ। र त्यस बेलामा पनि जब त्यसो गरेर यो अभ्यासलाई अगाडि बढाएर जब उहाँ नेता बन्नुभयो, नेता बनिसकेपछि केन्द्रीय कमिटीका बैठक भनेको उहाँ उभिने, भाषण गर्ने, भाषण जति मन लाग्छ त्यति गर्ने, जे मन लाग्छ त्यो कुरा भन्ने, उहाँले भनेको कुरा मार्क्सवाद, उहाँले भनेको कुरा जबज, उहाँले भनेको कुरा पार्टी, उहाँले भनेको कुरा निर्णय, जो जनताको बहुदलीय जनवादसँग काहीँ पनि मेल खाँदैन, द्वन्द्ववादसँग पनि मेल खाँदैन, मार्क्सवादसँग काहीँ केही पनि मेल खाँदैन। जे कुरा स्थापित गर्यौँ त्यो कुरा उहाँले तोड्दै जान थाल्नुभयो। तैपनि हामीले चुपै लाग्यौँ, ठिकै छ भन्यौँ, के गर्ने। अब उहाँ लामो समय योगदान गरेको, बल्ल बल्ल नेता हुनुभएको, सुरुमै धेरै आलोचना र विरोध पनि गर्नु भएन। त्यसबीचमा के आइलाग्यो भने नेकपा बन्ने एउटा समय आइलाग्यो। त्योभन्दा पछि त झन् कत्रो ठुलो कमिटी, त्यसपछि भाषणभन्दा बाहेक अरू केही पनि भएन। र पछि जब पार्टीको एउटा भिन्न खालको एउटा परिस्थिति बन्यो त त्यो परिस्थिति पछि दशौं राष्ट्रिय महाधिवेशनको आयोजना भयो। त्यो दशौं राष्ट्रिय महाधिवेशनको आयोजना भनेको फेरि गजबको भयो। जनताको बहुदलीय जनवादको सम्पूर्ण मर्म, अक्षर, भावना, व्याख्या, विश्लेषण, बुझाइ कहीँ पनि मेल नखाने नयाँ भयो। यी मान्छे उम्मेदवार हुन्, त्योभन्दा बाहेक अरू मान्छे उठ्न पर्यो भनेपछि इच्छा भएकाले उठ्ने भन्ने, अनि नेगेटिभ लिस्ट, अरू सबै भोट हाल्नुपर्ने मान्छे, फल्ना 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 मान्छे मात्र भोट नहाल्नुपर्ने मान्छे भन्ने हो। यो यथार्थ हो, पहिले यहाँ टेक्नु पर्यो। हामीले अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएका राम्रा कामहरू, उहाँले पुर्याउनु भएको योगदान, कम्युनिस्ट आन्दोलनलाई, नेपालको लोकतान्त्रिक आन्दोलनलाई पुर्याउनु भएको योगदानका सन्दर्भमा हाम्रो केही पनि भन्नु छैन। हामी त्यसलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। तर अब हाम्रो पार्टी जीवन अहिले जे जसरी चलेको छ यसरी चाहिँ अब चल्दैन। हामी बहस गर्न चाहन्छौँ, हामी तर्क वितर्क गर्न चाहन्छौँ, हामी देशको बारेमा बहस गर्न चाहन्छौँ, हाम्रा भोगाइहरूका बारेमा बहस गर्न चाहन्छौँ। अनि कम्युनिस्ट पार्टी नेकपा एमाले भित्र अहिले सीमित मान्छेहरूले जे फैसला गर्यो, निर्णय गर्यो, त्यो निर्णय के का लागि गरेको? अरू देश दुनियाँ छ कि छैन? जनताको समर्थन चाहिन्छ कि चाहिँदैन? जनताको समर्थन नभए पनि हुने, जनतालाई सम्बोधन नगरे पनि हुने, सम्पूर्ण पार्टीपन्थीलाई सम्बोधन नगरे पनि हुने, थोरै र सीमित मान्छेहरूले एउटा टुकडी बनाउने, त्यो टुकडीले एउटा फैसला लिएर आउने अनि त्यसपछि त्यो प्रस्ताव गर्ने। दशौं राष्ट्रिय महाधिवेशनका धेरै केन्द्रीय कमिटीका बैठक भाषणबाटै टुङ्गी, पछि उहाँहरूलाई आवश्यकता पऱ्यो समर्थन गरिदिनु पर्ने, तीनटा बैठक 3-3 मिनटवाला बोल्न पाइने भयो। तपाईँहरूलाई बाहिर लाग्यो होला सञ्चार माध्यमहरूलाई, ए एमालेभित्र त बहस भइरहेको छ। त्यो बहस भएको होइन, उहाँहरूले अगाडि सारेको प्रस्तावको समर्थनमा त्यो भजन मण्डली भन्ने शब्द पहिले हामीले यो लोकतान्त्रिकरण गर्ने सन्दर्भमा कमरेड केपी शर्मा ओलीले नै एउटा भजन मण्डली बनाउने अनि त्यसैमा रमाउने, त्योभन्दा बाहिर पार्टी छैन भन्ने प्रकारको परिस्थिति भएको हुनाले लोकतान्त्रिकरणको आवश्यकता परेको हो भन्नुभएको जुन छ, पछिल्लो पटक त्यो भजन मण्डली तयार पार्ने अनि त्यसपछि त्यहाँ मिटिङमा कमरेड केपी शर्मा ओलीको शिर निहुरने गरिकन कविता वाचन गर्ने प्रशंसामा। अनि यति धेरै शब्दावलीहरू त्यहाँ छन् कि मैले जुन बेलामा एउटा कविता वाचन भयो उहाँको प्रशंसामा, उहाँलाई मैले हेरिराखेका थिएँ, 3-4 पटक उहाँले शिर नुहाउनु भयो। लाज भयो नि त, आफ्नै अगाडि नभएको नभएको चिज पनि प्रशंसा पनि त्यति भयो भनेपछि त मान्छेलाई त त्यो हेर्न पर्छ नि, यसो सामने हेरेर यो ठिकै हो कि भन्दाखेरि होइन रहेछ भनेर शिर 4 पटक निहुराएको देखेँ, कमिटीको प्रत्यक्ष म अगाडि देखिराखेका थिएँ। तर उहाँले यस्तो गर्नु हुँदैन, मलाई लाज हुन्छ भनेर चाहिँ भन्नुभएन। भन्नाले यस्तो ढङ्गले प्रशंसाको गीत गाउनेहरू जसलाई उहाँको व्यक्तित्व निर्माण गर्नका निम्ति कुनै योगदान छ न कुनै केही छ, एउटा त्यस्तो किसिमको मण्डली बन्यो। अहिले तपाईँहरूलाई मलाई यो पार्टी जीवनको लोकतान्त्रिकरणवाला कुरामा सीमित हुनु भनेर भन्दै हुनुहुन्छ। मैले पहिलेदेखि नै यो विषयवस्तु हाम्रा कमिटीका बैठक हुँदा बोल्न नपाए पनि लिखित रूपमा पेश गरेँ। मैले स्थायी कमिटीको एउटा बैठक बस्यो, जम्मै स्थायी कमिटीको एउटा बैठक बसेको छ है दशौं राष्ट्रिय महाधिवेशनदेखि आजसम्म। एउटा परिचयवाला बैठक बस्यो, त्यसलाई त के बैठक भन्नु। अनि एक दिन चाहिँ बैठक बस्यो, होइन पर्दैन पर्दैन अब खाजा खान जानु पर्यो, बैठक बसिसक्यो हिँडौँ भन्दै हुनुहुन्थ्यो, छलफल नगर्ने बैठक के होइन, गर्नै पर्यो भनेपछि ल 3-3 मिनटमा आफ्ना कुरा राख्ने भन्ने भयो। अरू बैठक बसेको छैन। बैठकका नामका 3टा छन् त्यो माइन्युटमा दस्तावेजमा उठेको, तर बैठक एउटा मात्रै बस्यो। त्यो एउटा बैठक बसेकोमा चाहिँ मैले त्यो दिन चाहिँ लिखित रूपमा मैले प्रस्ताव पेश गरेका थिएँ। त्यो आज त झुटो कुरा हुँदैन नि, तिथिमिति नै छ, म तपाईँहरूलाई पढाइदिउँला। मैले त्यो बेलामा दुईटा कुरा उठाएको थिएँ त्यहाँ। यो सारा मान्छेले अहिले भनिराखेका छन् हाम्रो पार्टीको संसद दलको नेता, एक संसद दलको सदस्य अर्को दलको अध्यक्ष भएको मान्छे एमालेको संसद दलको सदस्य चाहिँ कसरी भयो त? अनि यो प्रश्न अहिलेसम्म पनि त्यसको जवाफ आएको छैन। अनि दुर्गा प्रसाईजीलाई अहिले त्यतिखेर उहाँलाई हजुरबा हजुरबा भन्नुहुन्थ्यो, हजुरबा भनेका कारणले केन्द्रीय सदस्य हुन्छ कि त्यसका लागि कुनै योग्यता, योगदान आवश्यकता पर्छ त? तिनवटा शब्दावली प्रयोग गरेको छु मैले, कुन आवश्यकता, कुन औचित्यता, कुन योगदान, के कारणले गरेको भन्दा अहिलेसम्म मैले जवाब पाएको छैन, हैन। अनि त्यसपछि अर्को एउटा प्रश्न उठाएको थिएँ, पार्टी यस्तो बनाएको छ अहिले, एउटा चाहिँ हरेक किसिमका जिम्मेवारीहरू पुरा गर्दै खुड्किलाहरूबाट आएको, अर्को चाहिँ यसो मन पर्यो ठ्याक्क क्रेन सिस्टमबाट माथि ल्याएको। यो क्रेन सिस्टम र यो सिडी सिस्टम नेकपा एमालेमा यो चिजलाई हटाउनुपर्छ। यो क्रेन सिस्टमबाट नेता बनाउने कुरा चाहिँ जब जसले मान्दैन, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणले यो कुरालाई स्वीकार गर्दैन। जिम्मेवारी दिनुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र उसको के अरे पदोन्नति भनेको चाहिँ क्रमशः हुन्छ। थुप्रै मान्छेहरू हिजो टिपेर ल्याएका मान्छेहरूको अहिले तपाईँहरूले जवाबदेहिता खोज्नुभयो भने कुन कुन नेताले कहाँ कहाँ ल्याएका थिए, मन्त्री बनाएका छन्, पार्टीको विभिन्न पोजिसनमा पुर्याएका छन्, त्यो कुनै पनि मान्छे नेकपा एमाले छैनन् अहिले। त्यसको जवाबदेहिता लिनुपर्छ कि पर्दैन? जवाबदेहिताको प्रणालीलाई उहाँले समाप्त गरिदिनु भयो। अघिल्लो पटक निर्णय एउटा गर्ने, पछिल्लो पटक अर्को निर्णय। एउटा मात्रै दृष्टान्त दिन्छु तपाईँलाई। प्रदेश अधिवेशनमा अध्यक्ष भन्ने भयो, हामीले विधानमा के व्यवस्था गऱ्यौँ? त्यो प्रथम विधान महाधिवेशनबाट प्रदेशको अध्यक्ष केन्द्रीय कमिटीको पदेन सदस्य रहने। त्यही बेलामा हामीले भन्नु पर्थ्यो नि त, त्यो स्थायी कमिटी सरहको मान्ने या पोलिट ब्युरो सरहको मान्ने भन्ने पनि आएको थियो। त्यो बेला पास चाहिँ त्यो गराइयो। पछि उहाँहरूलाई केस हेर्नुभयो, मन पर्यो, होइन त्यो पोलिट ब्युरो सरहको बनाउनु पर्छ भन्नुभयो। यो हाम्रो प्रदेशको के अरे प्रदेश अधिवेशनहरू धेरै अस्वस्थ हुनुमा अनेक किसिमको जे चिजहरू भोग्नु पर्यो, द्वन्द्वहरू बढ्यो, त्यसको एउटा कारण भनेको उहाँहरूले गरेको विधानभन्दा बाहिरको निर्णय हो। मैले त्यसको भोलिपल्टै त्यसको विरोध गरेको थिएँ, यो गर्न मिल्दैन। अनि 70 वर्षको उमेरका बारेमा उहाँहरूले त्यस्तै गर्नुभयो। मुकुन्द नेपालीलाई ल्याउनका निम्ति भन्नुभयो, त्यो आवश्यकै पर्दैन थियो, किनकि उहाँलाई त्यो विशेष व्यवस्था छँदैछ, ल्याउन मिल्थ्यो। किन उहाँहरूलाई आफ्ना लागि ढोका खुलाउनु पर्ने थियो। अनि दुई कार्यकालको विषय चाहिँ उहाँहरूले त्यो त्यसै राखेको होइन, त्यहाँ शब्दको प्रयोग भएको छ। अहिले जे सबैले भन्दै हुनुहुन्छ र हाम्रो पार्टीको सर्वोच्च नेता अहिलेको अध्यक्ष, मैले बेसरी गरेर भयङ्कर सम्मान गर्ने नेताले के भन्नुहुन्छ भने म नभयो भने अरूले चलाउन सक्दैन। हो, त्यो दुई कार्यकाल राख्दाखेरि उहाँले त्यही व्याख्या गर्नुभएको छ। जो मान्छे भइरहन्छ, भइरहने मान्छेलाई म नभयो भने चल्दैन भन्ने पर्छ। त्यो पर्ने हुनाले उसलाई चाहिँ विधिबाट समाधान खोजियो भने उसलाई त्यो मनमा आउँदैन। अनि त्यो आफू टिकिरहनका निम्ति त्यहाँ चारवटा शब्दहरूको प्रयोग भएको छ, वाञ्छित, अवाञ्छित, वैध, अवैध। टिक्नका निम्ति पनि र फाल्नका निम्ति पनि। भनेपछि हामीले हुत्याएर फाल्ने खालको सोचेका होइनौँ, हामीले विधिबाट समाधान खोजेका थियौँ। विधिबाट समाधान खोज्ने कुरा चाहिँ अरू सबैले हामीले मान्यौँ। यहीँ हुनुहुन्छ हाम्रो के अरे 70 वर्षभन्दा बढी उमेर भइसक्यो युवराज कमरेड हुनुहुन्छ, अष्ट कमरेड हुनुहुन्छ, के अरे ईश्वरले पनि मैले त्यो मान्छु भन्नुभएको थियो। अनि उहाँले त आफ्ना लागि, यहाँनिर महत्त्वपूर्ण प्रश्न के हो भने व्यक्तिको इच्छाले विधि बदलिन्छ कि बदलिँदैन? कुनै मान्छेलाई पदले परिपूर्ण हुन्छ कि हुँदैन? भौतिक सुविधा र पदले संसारमा कुनै पनि चिज, कोही पनि मान्छे पूर्ण हुँदैन भन्ने कुरा सिद्ध भइसकेको कुरा हो। मान्छे बाँचुन्जेलसम्म म छोड्दिनँ भन्यो भने त्यो जति भए पनि पदमा बसेको मान्छेसँग केही मान्छेहरू हुन्छन्, त्यो हामी मान्छौँ, तर त्यसले के गर्छ त पार्टीलाई भन्दा अस्वस्थतातर्फ लैजान्छ। हामी अस्वस्थ प्रकारको यो परिस्थितिको अन्त्य गर्नका निम्ति जे मान्यता हामीले अगाडि सार्यौँ त्यो मान्यता चाहिँ उहाँले मान्नु भएन। त्यस कारणले गर्दाखेरि अब जुन मान्यताका कारणले, जुन सोच अगाडि सारेका कारणले गर्दाखेरि उहाँ पार्टीको नेता बन्नुभयो, प्रमुख नेता। अब उहाँको सान्दर्भिकता सकियो। अब सान्दर्भिकता समाप्त भइसकेर त्यसपछि बलपूर्वक कोही व्यक्ति म चाहिँ पद छोड्दिनँ भनेर यदि त्यो दम्भ र घमण्डको कुरा गर्छ भने त्यो आन्दोलनका निम्ति हितकर हुन सक्दैन। हामीले नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यलाई अगाडि बढाउनु पर्नेछ। हामीले निरन्तर रूपमा नेपाली जनताले गरेको योगदान, बलिदान, दुःख कष्ट, यो सबै चिज कुनै व्यक्तिको निजी इच्छाका कारणले गर्दाखेरि त्यो समाप्त हुन दिनु हुँदैन। त्यस कारणले गर्दा यसपटकको 11औं राष्ट्रिय महाधिवेशनमा यी मान्यताका आधारमा कमिटी प्रणालीलाई मजबुत बनाउने, सामूहिक नेतृत्व प्रणालीमा जाने, मूल्याङ्कनको सही परिपाटी स्थापित गर्ने, यी चिजहरू एउटा व्यक्तिका ठाउँमा अर्को व्यक्ति ल्याउन खोजिरहेको स्थिति होइन। यस कारणले गर्दा यो 11औं राष्ट्रिय महाधिवेशनमा स्वस्थ हुनुपर्छ प्रतिस्पर्धा, र प्रतिस्पर्धा गर्नुभन्दा अगाडि प्रतिस्पर्धाको पक्षमा त छौँ, तर अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामी सबैको भावना बुझेर, देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ। उहाँ बिदा हुनुभयो भनेपछि उहाँको सम्मान बढ्नेछ। उहाँले गर्नुभएको योगदानलाई पनि हामी जनताका बीचमा फेरि पनि स्थापित गर्न सक्नेछौँ। होइन भने सँगै पार्टी र आन्दोलन उहाँको व्यक्तिगत चाहना र इच्छामा समाप्त गर्ने दिशातर्फ जाँदैछ। यसलाई जोगाउनुपर्छ भनेर अहिले एउटा व्यापक रूपमा ठुलो आवाज उठेको छ। विधान महाधिवेशनको बेलामा मलाई त्यो एउटा दृष्टान्त संसारका लागि बनेको छ। वैधानिक रूपमा मैले दर्ता गराएको मेरो फरक मत, त्यसलाई पार्टीले छापेर कार्यकर्ताका बीचमा लिएर जानु पर्थ्यो, त्यो त दिनु भएन, दिनु भएन। मैले पेश गरेँ, पछि फेरि दर्ता गराएँ, सेड्युलमा राखियो, मलाई मेरो के हो त विषय भनेर उहाँले राख्न दिनु भएन। र त्यो दृश्य तपाईँहरूले एकपल्ट फेरि अहिले नेपाली जनतालाई, नेकपा एमालेका नेता कार्यकर्तालाई देखाउनु जरुरी छ। 22 गतेको त्यो दृश्य सायद संसारको कम्युनिस्ट आन्दोलनमा त्यो बडा गजबको र फरक दृश्य छ। पास गर्न तयार भइसके मान्छेहरू यसो हेरेर ऊ त्यहाँ चारवटा कि पाँचवटा त्यहाँ त्यो दृश्य देखाउने त्यो पर्दाहरू थिए। यताको पर्दा हेरिराखेको छु, ठिक छ, उताको पनि हेरिराखेको छु, त्यो ठिक छ, यताको पनि हेरिराखेको छु, यो साइडतिर चाहिँ अलिकति ताली अझै राम्ररी बजेको छैन, कोही छ भन्नाले त्यो निर्णय गरेको बेलामा दिग्विजयतर्फ नेकपा एमाले अगाडि बढिरहेको छ। आजीवन म हुन्जेलसम्म अर्को कुनै पनि विकल्प छैन भनेको ठिक 2 दिन पछाडि आफैले ज्यान जोगाउनका निम्ति हेलिकप्टरबाट रेस्क्यु गर्नु पर्यो भनेपछि अब 22 गतेसम्म गरेका फैसलाहरू ती सही थिए? शक्ति सन्तुलनको स्थिति त्यही छ, नेपालको राजनीति त्यही छ, त्यो 22 गतेभन्दा अगाडिको स्थितिमा छ। अनि फरक भएको हुनाले बहस गरौँ भनिरहेका छौँ। षड्यन्त्र होला, जे पनि हुनसक्छ, त्यो मान्छौँ हामी, तर आन्तरिक कुरा प्रधान हो, यो हाम्रो निष्कर्ष हो। त्यस कारणले यो महाधिवेशनको वैचारिक, सैद्धान्तिक, राजनीतिक ढङ्गले बहस गरौँ, छलफल गरौँ, दस्तावेज अगाडि सारेर छलफल गरौँ, विधान अगाडि सारेर छलफल गरौँ। र मेरो अन्तिम आग्रह तपाईँहरूलाई भन्न चाहन्छु, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणका सन्दर्भमा एउटा पुस्तिका प्रकाशन भएको छ। त्यो पुस्तिका तपाईँहरूले हेर्नुहोस्, त्यो पढ्नुहोस्, एउटा एउटा शब्दको पनि अर्थ लगाउनुहोस्। त्यसपछि पार्टी के गर्न खोजिएको रहेछ, पार्टी के भएको छ भन्ने कुराको निष्कर्ष त्यहीँबाट निस्कनेछ। म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र म मेरो भनाइ अन्त्य गर्छु। हस्।